विभिन्न प्रकारका दैनिक उपभोग्य सामग्रीदेखि विकास निर्माणका सामग्रीहरू समेत ढुवानी गर्ने ट्रक यातायातलाई विकासको संवाहकको रूपमा लिने गरिन्छ। नेपालका सडकमा करिब 65,000 ट्रक गुड्ने गरेको एक तथ्याङ्कले देखाउँछ। ती 65,000 ट्रक पूर्ण रूपमा नेपाली व्यवसायीले नै सञ्चालन गर्दै आइरहेका छन्। तर ती ट्रकहरू सञ्चालन गर्ने व्यवसायीहरू भने अनेकौं समस्या र चुनौती भोग्न बाध्य छन्। भारतीय मालवाहक ट्रकको निर्बाध नेपाल प्रवेशले होस् या सरकारले ल्याएको असुहाउँदो नीतिकै कारण किन नहोस्, व्यवसायीहरू सधैँजसो मारमा पर्ने गरेका छन्। सरकारले ल्याउने जुनसुकै नीति नियममा सम्बन्धित निकायका सरकारवालासँग कुनै पनि छलफल नहुने गरेको पछिल्लो घटनाक्रमहरूले समेत प्रस्ट्याउने गर्छ। यसबाट ट्रक व्यवसायीहरू पनि अछुतो हुन सकेनन्। सरकारको अनुगमनमा हुने फितलोपन र भारतीय ट्रकहरूप्रतिको उदारताका कारण आज भारतीय ट्रकले बोकेको ओभरलोडले दुर्घटना निम्तिनुको साथै नेपालका सडक पुलमा समेत क्षति पुग्ने गरेको छ।
जुन नीति नियम बन्छ त्यो सरकारवालासित छलफल नगरिकन क्याबिनेट अथवा चाहिँ अब मन्त्री परिषदबाट चाहिँ त्यो निर्णय भएर एकैचोटि लागू फालिन्छ। त्यो असाध्यै चाहिँ त्यो जुन सम्बन्धित पेसाको मान्छेहरूलाई नमिल्ने खालको ल्याइन्छ। अब इन्डियन गाडीहरूको ओभरटर्न पनि तपाईँको चाहिँ गएकै छन्। अब ती पुलहरू कुलेसाहरू सबै भत्किएकै छन्। अब त्यतापट्टि चाहिँ राज्यले नहेरेकै छ। खालि यो नेपाली व्यवसायहरूलाई अब यो धराशायी पार्ने काम र अलिकता चाहिँ अवरोध हुने काम चाहिँ राज्य पक्षबाट चाहिँ अलिकता चाहिँ यो क्षेत्रमा नबुझिएको हुँदा साह्रै नै चाहिँ हामी व्यवसायी चाहिँ मर्कामा परेको कुराहरू चाहिँ छ।
ट्रक व्यवसायीहरूको समस्यालाई सिलसिलेवार ढङ्गबाट केलाउने हो भने यसको फेरिस्त लामै हुन्छ। एकातर्फ सरकारको पेचिलो नीति त छँदैछ, अर्कोतर्फ व्यवसायीहरू सरकारले तोकिदिएको भाडा समेत पाउन असमर्थ छन्। सरकारले 5 वर्ष पहिले तोकेको भाडा समेत पूर्ण रूपमा व्यवसायीहरूले पाउन नसकेको अवस्थामा व्यापारीहरूले ढुवानीको नाममा बढाएको मूल्यवृद्धि शोचनीय विषय बनेको छ।
एकपछि अर्को समस्या थपिँदै गएको छ यो क्षेत्रमा। आफ्नो मतलब भाडा यति हो भनेर हामीले तोक्न नपाउने र व्यापारीले तोकिदिने, तोकिदिएको भाडामा हिँड्नुपर्ने र जस्तै कहिलेकाहीँ सर्टेज भयो भनेदेखि यहाँबाट काठमाडौँ 30,000मा पनि गाडी गएको छ। अनि अहिले गएर र त्यो भाडा सट्ठै घटेर 19,000मा झरेको छ। अनि त्यो 30,000मा लाँदाखेरि पनि काठमाडौँमा त्यही भाउमा बिक्री हुन्थ्यो, अहिले पनि त्यो भाउमा बिक्री भएको छ। यो यत्रो अन्तरको मतलब व्यापारीहरूले घटाउँदैनन् होइन।
सरकारले ट्रक व्यवसायीहरूलाई सिन्डिकेट गर्यो भनिरहँदा आज व्यवसायीहरू सरकारले तोकेको भाडा समेत पाउन नसक्ने अवस्थामा छन्। यो सिन्डिकेट हो या प्रतिस्पर्धात्मक व्यवसाय हो, यसको मूल्याङ्कन गर्ने जिम्मा सरकारलाई नै छ।
यो भाडा चाहिँ जुन नेपाल सरकारले तोकेको मापदण्डको भाडा छ नि, त्यो भाडा चाहिँ हामी आफै चाहिँ लिन नसकेको भन्नुको मतलब नेपाल सरकारले यसमा सिन्डिकेट छैन भनेर चाहिँ बुझ्नुपर्छ। किन भन्दा हामीसँग चाहिँ एकीबद्धता हुन्थ्यो भने त प्रतिस्पर्धात्मक अहिले अब मानिलिनुहोस् कृष्णनगरदेखि काठमाडौँको भाडा 24,000 हुनुपर्ने र 19,000 अहिले यहाँले अनुमान गरेर आउनुभयो, 19,000मा आज चाहिँ काठमाडौँ लोड भइरहेछ भनेपछि यसमा चाहिँ यो ट्रकमा चाहिँ सिन्डिकेट छैन, त्यसैले पनि पुष्टि गर्छ। किन भन्दा हामी तोकिए अनुसारको भाडा लिन सकिरहेको छैनौँ र लिएका छैनौँ, प्रतिस्पर्धामा नै हामी चाहिँ काम गरिरहेछौँ।
कुनै पनि वस्तु निश्चित स्थानमा पुग्नको लागि पहिलो उत्पादक, दोस्रो ट्रान्सपोर्ट र अन्तिम ट्रक व्यवसायीहरू हुने गर्दछन्। व्यवसायीहरूले ढुवानी गर्ने वस्तु ट्रान्सपोर्ट मार्फत आउने भएकाले ट्रान्सपोर्ट सञ्चालकहरूबाट समेत व्यवसायीहरू ठगिने गरेका छन्। यसरी उत्पादन र ढुवानीको मध्यस्थकर्ताको रूपमा रहेको ट्रान्सपोर्ट सञ्चालकहरूले व्यवसायीलाई न्यून भाडामा जान बाध्य पारेको देखिन्छ।
एउटा फोन मात्र राखिया छ, फोनको भरमा गाडीहरूलाई मतलब के दबाएर भाडा कम गराएर र व्यापारीहरूलाई खुसी गराउने मात्रै काम हुन्छ यो ट्रान्सपोर्टहरूबाट। यसले पनि गाडीहरूलाई दुःख दिएको छ।
पहिलो नम्बर त उत्पादन गर्ने व्यापारी हुन्छ होइन, अब त्यसले चाहिँ लोडिङ दिने चाहिँ एउटा ट्रान्सपोर्ट हुन्छ होइन, अनि ट्रान्सपोर्टले हामीसँग चाहिँ गाडी माग्छ होइन। अब यो तीन चरणमा आउँदाखेरिमा अलिकता चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ हामीसँग चाहिँ व्यापारी कन्ट्याक्टमा हुनुपर्छ भन्ने हाम्रो भनाइ त हो। तर यो अब देशैभरि चाहिँ त्यो खालको चाहिँ सिस्टम चाहिँ छ।
अब त्यसलाई चाहिँ हामीले चाहिँ प्रयास चाहिँ गरेका छौँ होइन। अब यसरी चाहिँ डाइरेक्ट हामी आफै चाहिँ जानुपर्छ भन्ने चाहिँ छ।
सरकारले ल्याएको पछिल्लो नीतिका कारण व्यवसायीहरू आफ्नो व्यवसाय नै नरहने हो कि भन्ने कुरामा सशङ्कित भएका छन्। नेपालका हरेक कुना कुनामा दैनिक उपभोग्य वस्तु पुर्याएर आम नागरिकलाई सहजता प्रदान गरिरहेका ट्रक व्यवसायीहरू पहिलेकै अवस्थामा काम गर्न पाउनुपर्छ भन्ने तर्क प्रस्तुत गर्छन्।
हामीहरूले जसरी एउटा हामी भरियाको उसमा हामीले भारी बोकेको हो। हामीले चाहिँ नि तपाईँको हरेक किसिमका चाहिँ नि नेपालमा चाहिँ नि विकास निर्माण काममा सहयोग पुर्याउँदै हामीले चाहिँ नि एउटा चाहिँ नि प्राइभेट सर्कलबाट ठुलो लगानी लगाएर तपाईँको चाहिँ देशलाई चाहिँ नि टेवा पुर्याउने काम गर्दा गर्दै पनि सरकारले हरेक बहानामा, कहिले तपाईँको सिन्डिकेटको बहानामा, कहिले चाहिँ नि भ्याटको बहानामा, कहिले हरेक बहानामा चाहिँ जुन किसिमले यातायात व्यवसायहरूलाई चकनाचुर पार्ने एउटा उद्देश्य लिएको छ, त्यसलाई हामीले चाहिँ नि यसलाई कुनै किसिमको सरकारको नीति राम्रो होइन र यसको हामी ठाडो विरोध गर्छौँ। र हाम्रो भनाइ के हो भने हाम्रो जुन तरिकाले पहिला निरन्तर चलिरहेको थियो त्यही निरन्तर चल्न दिए हामीले चाहिँ त्यसैमा हामी छौँ।
सरकारले अहिले यातायातका क्षेत्रलाई कम्पनी मार्फत सञ्चालन गर्ने नीति ल्याएसँगै यातायातका सम्पूर्ण सङ्घ समितिहरू कम्पनीमा रूपान्तरित भइसकेका छन्। तर ट्रक व्यवसायीलाई कम्पनीमा जानै पर्ने बाध्यकारी नीति भने छैन। पछिल्लो समय सरकारले ट्रक व्यवसायमा पनि कसिलो नीति भने लिएको छ, तर प्रष्ट कार्यविधि भने निर्माण नभइसकेको अवस्थामा व्यवसायीहरू अन्यलमै छन्।
अब यो ट्रकहरूको, मालवाहकहरूको होइन, गाडीहरूको चाहिँ अब कस्तो खालको त्यो कम्पनी नीति नियम कुन हिसाबले चाहिँ जाने भन्ने कुरा नै स्पष्ट चाहिँ त्यो नेपाल सरकारकै अझै चाहिँ छैन भनेपछि हामी हुन त झन् कुरै भयो। अहिले हामी कम्पनीमा जानको लागि ट्रकहरूलाई चाहिँ अप्ठ्यारो स्थिति भनेको के छ भने अब अधिकांश गाडीहरू ब्याङ्कले चाहिँ लगानी गरेको हुन्छ, सञ्चालन एउटाले गरेको छ, ब्याङ्कको लगानी छ, ऋणी चाहिँ बिल बुकमा नाम चाहिँ त्यो दोस्रो पक्षको छ भने अब अहिले 10औं नम्बरले चाहिँ चलाइरहेको छ। अब कसको नाउँमा चाहिँ त्यो रूपान्तर भएर चाहिँ तपाईँको पञ्जीकृत हुने हो त, त्यो कुरा नै स्पष्ट छैन।
सरकारको पछिल्लो अभिव्यक्ति अनुसार करलाई करैको रूपमा तिर्नुपर्छ भन्ने तर्क छ, तर आम व्यवसायीलाई कर करले होइन रहरले तिर्ने बनाउनका लागि स्पष्ट र प्रभावकारी नीति ल्याउनु जरुरी छ। ट्रक व्यवसायीहरूले विभिन्न प्रकारका कर सरकारलाई बुझाउँदै आएका छन् र तिर्न पनि तयार छन्। अझ व्यवसायीहरू त अग्रिम रूपमा समेत कर तिर्न तयार छन्, तर सरकार यस विषयमा प्रष्ट हुन नसक्दा यो व्यवसाय जहिले पनि अन्यलमा नै रहने गरेको छ।
अब यो 7-8 किसिमका कर अहिले पनि हामीले तिरिरहेछौँ सरकारलाई। अझै त्यसमा पनि नपुगेको पनि के हो त कर तिर्ने कुरा, अरू केही छ भने पनि हामी तिर्न तयार पनि छौँ। वार्षिक एकमुष्ट चाहिँ सबै प्रकारका करहरू चाहिँ एकद्वार प्रणालीबाट लिन्छ भने पनि हामी राजी नै छौँ। अब यो कुरामा चाहिँ हामीहरूसित छलफल गरेर सरकारले चाहिँ सरकारलाई पनि सहज हुने, कर पनि वृद्धि हुने, कर पनि अग्रिम उठ्ने, करको विरोधी होइन हामी। देश विकास गर्नलाई कर चाहिँ लिनुपर्छ, राज्यले चाहिँ सरकारले लिनुपर्छ, त्यो तिर्न हामी तयार छौँ।
नेपाल जस्तो विकासशील र भूपरिवेष्टित राष्ट्रका निम्ति माल सामान ढुवानी गर्नको लागि ट्रक व्यवसाय नै एकमात्र उपयुक्त विकल्प हो। यसको व्यवस्थापन र समयानुकूलित परिवर्तन सरकार र व्यवसायी दुवै पक्षबाट हुनु जरुरी छ। यातायात सरोकार कार्यक्रमका लागि क्यामेरामा सन्तोष चन्दका साथ कृष्ण उप्रेतीको रिपोर्ट।